दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समानुपातिक सूची सच्याउन रासपा तयार, समायोजनतर्फ मोडियो उज्यालो नेपाल। जेनजी आन्दोलनपछि बदलिएको मनस्थिति, नयाँ दलहरूलाई अवसर दिनुपर्नेमा जोड। मादुराको गिरफ्तारपछि फरक फरक शक्तिशाली देशका मिडियाको धारणा के छ? गाउँमा नयाँ दलका मतदाता छैनन्, भावना राउत। रासपा छिरेपछि मिलन थापा भन्छिन्, काङ्ग्रेससँग कुनै गुनासो छैन, स्वेच्छाले आएकी हुँ। सबैको प्रतिनिधित्वबाट भएको विकास मात्र दिगो हुन्छ, प्रधानमन्त्री कार्की। संसद पुनर्स्थापना र चुनावलाई एमाले एकैसाथ उपयोग गर्छ, योगेश भट्टराई। धनुषामा मस्जिद तोडफोडको विरोधमा वीरगञ्ज तनावग्रस्त, 5 राउन्ड असुर ग्यास प्रहार। रासपाको बृहत्तम एकता घोषणा सोमबार हुने। कर्णालीमा 5 निर्वाचन क्षेत्रबाट एमाले गर्यो उम्मेद्वार सिफारिस, पुरानी अनुहारमा प्राथमिकता। ओली प्रचण्ड भेट, काङ्ग्रेस सहित चुनावी तालमेलको प्रयास। देउबाले बोलाए आफू निकट शीर्ष नेताहरूको बैठक। देउबालाई दिनेश कोइरालाको पत्र, घेरा लाग्ने र उकारा लगाउने बाट माथि उठ्नुहोस्। नाउपा रूपन्देही अध्यक्ष सहित 33 जनाले दिए राजीनामा, रासपामा प्रवेश गर्दै। वन हेरालु हत्या प्रकरण घटनादेखि 500 मिटर टाढा जंगलमा भेटियो टाउको। डोल्पा घटना चौकीका प्रहरी सम्पर्कमा युवकको बेपत्ता। प्रधानमन्त्री कार्कीका श्रीमान अस्वस्थ, अस्पतालमा भर्ना। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओली प्रचण्ड बीच भेटवार्ता, निर्वाचनमा गठबन्धन गर्ने विषयमा छलफल। मुलुक निर्वाचनमा होमिएपछि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू बीच छलफल हुन थालेको छ। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेट भएको छ। ललितपुरको एक घरमा दुई नेता बीच छलफल भएको हो। सो छलफलमा राष्ट्रिय सभा निर्वाचन र फागुन 21 मा घोषित प्रतिनिधि सभा निर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय सभा निर्वाचन माघ 11 मा हुँदैछ। यो निर्वाचनमा मुख्य गरी तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रतिस्पर्धा हुँदैछ। एक्ला एक्लै चुनावमा जाँदा सोचे अनुरूप परिणाम नआउने भएपछि दलहरू बीच सहकार्यको खोजी भइरहेको छ। त्यसै गरी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गर्ने विषयमा पनि दलहरूले छलफल सुरु गरेका छन्। जेनजी आन्दोलनपछि रक्षात्मक बनेका पुराना दलहरू गठबन्धन गरेर चुनावमा जाने वातावरणको खोजीमा छन्। नयाँ शक्तिका रूपमा उदाएका दल रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका विलय भएपछि पुराना दल दबावमा परेका छन्। चुनाव हुने अवस्थामा कसरी आफ्नो अस्तित्व जोगाउने भन्ने चिन्तामा रहेका बेला दलहरूका प्रमुख नेताहरू यति बेला औपचारिक र अनौपचारिक रूपमा भेटघाटमा व्यस्त भएका छन्। उता नेपाली काङ्ग्रेस भने नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने विवादमा अल्झिरहेको छ। यस्तो बेलामा ओली र प्रचण्ड बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्ड आज नयाँ दिल्ली उड्ने कार्यतालिका छ। उनी पार्टी निकट प्रवासी संगठनको भेलालाई सम्बोधन गर्न आज नयाँ दिल्ली जान लागेका हुन्। उनले अन्य कार्यक्रम भने खुलाइसकेका छैनन्। भोलि उनी सोमबार साँझ नै काठमाडौँ फर्किने कार्यतालिका रहेको उनको सचिवालयले जानकारी दिएको छ। जेनजी आन्दोलनपछि बदलिएको मनस्थिति, नयाँ दलहरूलाई अवसर दिनुपर्नेमा जोड। पछिल्लो समय पुराना भनिएका राजनीतिक दलहरूप्रति विश्वास लाग्न छाडेको युवाहरूले प्रतिक्रिया दिएका छन्। जेनजी आन्दोलनपछि अब नयाँ राजनीतिक दलहरूलाई अवसर दिनुपर्ने उनीहरूको धारणा छ। देशलाई नयाँ सोच, नयाँ अनुहार र वास्तविक विकासको खाँचो भएको पुराना दलबाट सम्भव नभएको उनीहरूको धारणा छ। बसन्तपुरमा पसलमा काम गर्दै आएका नारायण हुमागाईले राजनीतिक भद्र गोल जस्तो बनेको बताउँदै पुराना दलहरूले काम गर्न नसकेको, त्यसैले जनता रुष्ट भएको बताएका छन्। उनले जेनजी आन्दोलनपछि नयाँ शक्तिलाई सत्तामा पुर्याउनु पर्ने र एकपटक नयाँ दललाई पालो दिनुपर्ने, चुनावको अन्यल र कमजोरी शासन प्रणालीले जनताको भरोसा घटाएको उनको भनाइ छ। त्यस्तै अर्का जेनजी सुजन तामाङले पनि नेतादेखि जनता सबै लथालिङ्ग अवस्थामा रहेको प्रतिक्रिया दिएका छन्। नेताहरूले माइकको अगाडि गर्ने व्यवहार र पछाडिबाट गर्ने काम धेरै फरक भएको बताएका छन्। त्यस्तै उनले देशको विकासको लागि हामी जेनजीले नै गर्नुपर्ने बताएका छन्। त्यस्तै जेनजी युवा मनोज चौधरीले पनि वर्षौंदेखि एउटै नेतृत्व दोहोरिरहँदा विकास हुन नसकेको बताएका छन्। नेताहरूको बोली र व्यवहार फरक हुने, कानुन कमजोर भएको र परिवर्तन नआएको उनीहरूको निष्कर्ष छ। आउँदो निर्वाचनमा सक्षम र नयाँ पुस्तालाई अवसर दिनुपर्नेमा जोड दिएका छन्। गाउँमा नयाँ दलका मतदाता छैनन्, भावना राउत। जेनजी अभियन्ता भावना राउतले नेपालको वर्तमान निर्वाचन प्रणाली र मतदान प्रक्रियामा सुधार नभएको भन्दै चिन्ता व्यक्त गरेकी छन्। निर्वाचन नजिकिँदै गर्दा पनि बेबिल्जगर भोटिङको व्यवस्था हुन नसक्नु र राजनीतिक दलहरूले यसमा चासो नदिनु विडम्बनापूर्वक रहेको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै राउतले भोटिङ अधिकारका लागि पटक पटक आवाज उठाउँदा पनि प्रधानमन्त्री बन्न चाहने र बहुमत खोज्ने दलहरू नै यस विषयमा उदासी रहेको आरोप लगाएकी छन्। विज्ञप्तिमा भनिएको छ, अभियन्ता राउतले जेनजीले निर्वाचन र मतदाताको वास्तविक मूल्य बुझ्न नसकेको टिप्पणी गरेकी छिन्। संवैधानिक निकायहरूको कार्यशैली र वास्तविक नबुझी केवल विज्ञप्ति बुझाइहाल्नु पर्ने मात्र माग राख्नु ठान्नु र अदृश्य भएको उनको तर्क छ। उनले प्रश्न गरेकी छिन्, विज्ञप्ति बुझाएर मात्र हुने भई के को दुःख थियो र? पुराना दलहरूको विकल्पमा रूपमा आएका उधाएका नयाँ दलहरूलाई सुझाव दिँदै राउतले उनीहरूलाई वास्तविक मतदाता गाउँमा नभएको दावी समेत गरेकी छिन्। तपाईहरूका मतदाता गाउँमा छैनन्, उनीहरू रोजगारी र पढाइको सिलसिलामा सहर र विदेशमा जान्छन्। उनले भनेकी छिन्, यो मतदाताले मतदान गर्न सक्ने अवस्था प्रणाली नै ल्याउन नसक्नु भएको छैन। यो तपाईहरूको सबैभन्दा ठूलो भूल र गल्ती हो। काठमाडौँमा बसेर गाउँको निर्वाचन बारे ठूला गफ नगर्न चेतावनी दिँदै राउतले जमिनको यथार्थ बुझ्न आग्रह समेत गरेकी छन्। रासपाको बृहत एकता घोषणा सभा सोमबार हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भोलि सोमबार बृहत एकता घोषणा सभा गर्ने भएको छ। रासपाले आइतबार एक विज्ञप्ति जारी गर्दै भोलि दिउँसो 1 बजे राष्ट्रिय सभा गृहबाट एकताको औपचारिक घोषणा हुने जानकारी दिएको छ। यसअघि पुस 13 र 14 गते रासपाले काठमाडौँका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीसँग एकता गर्ने सहमति गरेको थियो। भोलि हुने सभाबाट एकता प्रक्रियाले पूर्णता पाउने र आगामी राजनीतिक कार्य दिशाबारे प्रष्ट पारिने रासपाले जनाएको छ। सरकारमा बसेर खुलमखुला गठबन्धन गर्नेलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्दछ। नेकपा एमालेका उपमहासचिव रघुजी महासेठले वर्तमान सरकार चुनाव गराउने पक्षमा नरहेको दावी गरेका छन्। आइतबार जनकपुर धाम स्थित आफ्नो निवास आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासेठले सरकारले नैतिकता विपरीत सत्ता सञ्चालन गरिरहेको आरोप लगाउँदै यस्तो अवस्थामा निष्पक्ष चुनाव हुनेमा गम्भीर शङ्का व्यक्त गरेका छन्। उनले भने, सरकारमा बसेर खुलमखुला गठबन्धन गर्ने, सिट बाँडफाँड गर्ने र यसको प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने जस्ता अराजक गतिविधि गरिरहेको बताएका छन्। राजनीति नै गर्नुपर्छ भन्ने सरकारबाट राजीनामा दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले त्यस्ता व्यक्तिहरूलाई बर्खास्त गर्नुपर्छ। त्यसो भए मात्र अन्य राजनीतिक दल र नेपाली जनताको चुनावमा होमिने विश्वास व्यक्त गरेका छन्। महासेठले पार्टीका शीर्ष नेताहरूलाई काठमाडौँमै थन्किएर चुनाव बस्न नहुने बताएका छन्। यसको लागि सबैले काम गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनको सन्दर्भमा उनले नेकपा एमालेका 158 वटा घरमा आगोजानी गरिएको र नेपाली कांग्रेसका घरहरूमा पनि आगोजानी भएको दावी गरेका छन्। उनले ती घटनामा एमालेका प्रतिनिधि दलका कार्यकर्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालय संलग्नता रहेको बताएका छन्। नखु स्थित जेल ब्रेकको घटना समेत तिनै दलका कार्यकर्ताहरूको संलग्नता रहेको उनको भनाइ छ। नेता महासेठले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि भएको प्रहारप्रति आपत्ति जनाउँदै त्यसलाई गैर जिम्मेवारी क्रियाकलापको संज्ञा दिएका छन्। आफ्नो घर आगोजागीको विषयमा बोल्दै उनले मेरो घर जानी जानी जलाइएको हो भन्दै आफूले भ्रष्टाचार नगरेको भन्दै स्पष्टीकरण दिएका छन्। के एमालेका नेता धनी हुन् वा गलत हुन्, ती उनले यसको जवाब दिनुपर्ने सरकारले भन्दै प्रश्न गरेका छन्। जेलबाट फर्किएपछि पहिलो पटक सचिवालय बैठकमा रवि लामिछानेको उपस्थित। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बैठक सुरु भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसै बैठकमा पार्टी समायोजन प्रक्रिया तथा निर्वाचन प्रक्रिया सम्बन्ध विषयमा छलफल हुँदैछ। पार्टी सभापति रवि लामिछाने जिम्मेवारीमा फर्किएपछिको पहिलो सचिवालय बैठक रहेको झाको भनाइ छ। 1.5 लाख निर्वाचन प्रहरी भर्ना गर्न बजेट स्वीकृत भएको छ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गरिने प्रहरीका लागि बजेट सुनिश्चित भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनका लागि बजेट माग गर्दै गृह मन्त्रालयमा पत्रचार गरेका थिए। गृहमन्त्रीबाट अघि बढेको बजेट अर्थ मन्त्रालय पुगेको थियो। फाइल लामो समयसम्म छलफलकै क्रममा रोकिएको थियो। अहिले भने अर्थ मन्त्रालयले बजेट सुनिश्चित गरेको र गृह मन्त्रालयमा एक अधिकारीले बताएका छन्। अब सबै पास भइसकेको छ। अर्थबाट बजेट सुनिश्चित भएर आएको छ। अब निर्वाचनमा प्रहरी भर्ना प्रक्रिया अघि बढ्छ। मन्त्रालयका एक अधिकारीले न्युज नेपाल टिभीसँग भने। ती अधिकारीका अनुसार नेपाल प्रहरीलाई निर्वाचन प्रहरीका लागि 7 अर्ब 13 करोड 35 लाख 91 हजार रुपियाँ बजेट सुनिश्चित गरिएको छ। यो निर्वाचन प्रहरी भर्नाका लागि मात्रै उपलब्ध गराइएको बजेट हो। यो बाहेक प्रहरीको नियततर्फको छुट्टै बजेट पनि हुनेछ। त्यस्तै सशस्त्र प्रहरीले भर्ना गर्ने निर्वाचन प्रहरीका लागि पनि बजेट सुनिश्चित गराइएको छ। सशस्त्र प्रहरीलाई 80 करोड 94 लाख 53 हजार बजेट सुनिश्चित गरिएको छ। बजेट सुनिश्चित भएसँगै अब दुवै प्रहरी संगठनले जति सक्दो चाँडो निर्वाचन प्रहरी भर्ना प्रक्रिया अघि बढाउनेछन्। नेपाल प्रहरीले 1,33,980 निर्वाचन प्रहरीहरू भर्ना गर्न लागेको छ। नेपाल प्रहरीलाई 1,33,980 निर्वाचन प्रहरी भर्नाका लागि मन्त्रालयले स्वीकृति दिएको छ। गृहले दिएको यो स्वीकृति प्रहरी हेडक्वार्टर पुगिसकेको छ। अब जति सक्दो चाँडो निर्वाचनमा प्रहरी भर्ना प्रक्रिया अघि बढाइने नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अबिन नारायण काफले सबै प्रक्रिया अन्तिम चरणमा पुगेको, केही दिनमै भर्नाका लागि दस्ता खुलाउने गरी काम थालेको बताएका छन्। 2079 सालको निर्वाचनमा 1,15,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। अहिले भने पहिलेको भन्दा सुरक्षा चुनौती जटिल भएको र फरक अवस्थामा निर्वाचन हुन लागेको, सुरक्षाकर्मीमा लुटिएका हात हतियार बाहिरै रहेको, कारागारबाट भएका कैदी र थुनाका कारण सुरक्षा चुनौती थप जटिल बनेको, मतदाताको संख्या पनि थप भएको जस्ता कारणले निर्वाचन प्रहरीको संख्या बढाएर 1,49,900 पुर्याएको छ। जेनजी आन्दोलनमा 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा कारागार तोडफोड तथा आगजनी गरी 14,000 भन्दा बढी कैदी फरार भएका थिए। अझै 4,500 बढी कैदीबन्दी कारागार बाहिरै छन्। यता प्रहरीका मात्रै 1,271 हतियार लुटिएका थिए। तीमध्ये करिब आधा हतियार अझै बाहिरै छन्। लाइभ राउन्ड गोली मात्रै 98,000 लुटिएको थियो। ठूलो संख्यामा गोली हतियार गायब हुनु र कैदीबन्दी तथा थुनाहरू कारागार र हिरासत बाहिरै रहनुले ठूलो सुरक्षा चुनौती देखिएको छ। सशस्त्रले 15,110 भर्ना गर्ने। यसपटक नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी बलले पनि निर्वाचन प्रहरी भर्ना गर्ने भएको छ। नेपाल प्रहरीले 1,33,980 जना भर्ना गर्दा सशस्त्रले प्रहरीले भने 15,110 निर्वाचन प्रहरी भर्ना गर्न स्वीकृति पाएको छ। यसका लागि मन्त्रालयले निर्णय गरेर पठाएको छ। ड्युटीमा खटिँदा सशस्त्रको संख्या थोरै भएकाले समस्या हुने भन्दै सशस्त्रले पनि निर्वाचन प्रहरीमा भर्ना गर्नुपर्ने प्रस्ताव पेश गरेको थियो। भर्ना संयुक्त रूपमा गर्ने र त्यसमध्ये 15,110 जना सशस्त्र समाहत रहने गरी सशस्त्रमा जाने र बाँकी नेपाल प्रहरी मातहत रहने गरी नेपाल प्रहरीले अहनखट गर्ने प्रक्रियामा पनि अघि बढ्ने बताइएको छ। 40 दिनको सेवा सुविधा दिइनेछ। 2079 को निर्वाचनमा 40 दिनको सेवा सुविधा दिइने गरी निर्वाचन प्रहरीमा खटाइनेछ। उनीहरूलाई प्रहरी जवानको सुरु स्किलको तलब अनुसार 40 दिनको सेवा सुविधा दिएको थियो। यसपटक पनि 40 दिनकै लागि निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरिएको सबै कुराहरू बताइएको छ। निर्वाचन प्रहरी भर्ना गर्दा 18 वर्ष पुगेको र 54 वर्ष ननागेको नेपाली नागरिकता हुनुपर्ने, अवकाश प्राप्त आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पनि विशेष प्राथमिकता दिने जस्ता प्रावधान रहेको, उनीहरूको तलब भत्ता तथा सेवा सुविधा प्रहरी जवान सरह नै हुने बताइएको छ। नाउपा रूपन्देही अध्यक्ष सहित 33 जनाले दिए राजीनामा, रासपामा प्रवेश गर्दै।
रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका जिल्ला अध्यक्ष सहित 33 जनाले सामूहिक राजीनामा दिएका छन्। पार्टीको नेतृत्व तहबाट भएका निर्णयहरू, कार्यशैली र संगठन सञ्चालनको प्रक्रियामा गम्भीर असहमत जनाउँदै राजीनामा दिएको जिल्ला अध्यक्ष तुलसी थापाले बताएका छन्। राजीनामा दिनेमा जिल्ला अध्यक्ष थारू सहित वरिष्ठ जिल्ला उपाध्यक्ष राकेश कोइराला, केन्द्रीय सदस्य महेश गिरी, तारादेवी चौधरी, मन्जु दागेरू, केशव चौधरी, प्रदेश सदस्य माधव चौधरी, जिल्ला कोषाध्यक्ष रामबहादुर थारू, महिला जिल्ला अध्यक्ष राधा चौधरी र पार्टी नेतृत्व कार्यकर्ताको भावना र जनताको चाहना विपरीत पार्टी अघि बढेको महसुस भएकाले पार्टीको सम्पूर्ण जिम्मेवारी सहित साधारण सदस्यताबाट समेत राजीनामा दिएको थारूले बताएका छन्। नाउपा परित्यागपछि सोमबार भोलि नाउपाका पूर्व पदाधिकारी र थरुहट र थरुवाहन संयुक्त संघ समिति सहित आफूहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा समाहित हुने उनले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीका श्रीमान अस्वस्थ, अस्पतालमा भर्ना। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा प्रसाद सुवेदी स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका छन्। अस्पताल स्रोतका अनुसार सुवेदीको स्वास्थ्यमा विभिन्न समस्या देखिएका छन्। उपचारमा संलग्न एक चिकित्सकका अनुसार उनमा पिसाबको संक्रमण, शरीरमा नुनको मात्रा कम र रिङ्गटा लाग्ने लगायतका समस्या उनमा देखिएको हो। ती चिकित्सकले अन्य थप समस्या भने खुलाउन चाहेनन्। यसअघि उनले प्रोस्टेटिक शल्यक्रिया गराएका थिए। अहिले संक्रमणका कारण रिङ्गटा लाग्ने लगायतका समस्या देखिएपछि बिहिबार अस्पतालमा भर्ना भएका हुन्। अहिले उनको क्याबिनेटमा राखेर उपचार भइरहेको प्रधानमन्त्री निकट स्रोतका अनुसार उपचारको चिकित्सकहरूको थप परामर्श लिन बाँकी रहेको बताइएको छ। उहाँ यसअघि पनि बेला बेलामा बिरामी हुनुहुन्थ्यो। अस्पताल जाने आउने चलिरहेको हो। पछिल्लो समस्याबारे चिकित्सकहरूसँग सल्लाह भइरहेको स्रोतले जानकारी दिएको छ। देउबाले बोलाए आफू निकट शीर्ष नेताहरूको बैठक। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकटका शीर्ष नेताहरूलाई बैठकका लागि बोलाएका छन्। सभापति निवास महाराजगञ्जमा छलफल गर्ने गरी आफू निकटका वर्तमान र पूर्व पदाधिकारीहरूलाई बोलाएका हुन्। देउबा निकट एक पूर्व पदाधिकारीका अनुसार आज दिउँसो 2 बजेदेखि छलफल हुने भने तापनि वाद विवादका बावजुद अहिले केही टाइम पर धकेलिएको छ। विशेष महाधिवेशन गर्ने एक पक्षधरको तयारी र विशेष महाधिवेशन हुन नसक्ने संस्थापकको अडानले पार्टीभित्र विवाद चुलिएको छ। कार्य सम्पादन समितिले चुनावपछि नियमित महाधिवेशन गर्ने कार्यतालिका पारित गरेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विधान अनुसार माग भएको विशेष महाधिवेशन हुनुपर्ने अडान सहित तयारी गरिरहेका छन्। कार्य सम्पादक समितिले वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका पारित गरेको छ। विशेष महाधिवेशन पक्षधर भने यही महिनाको अन्तिम साता विशेष महाधिवेशन गराउने पक्षमा छन्। अध्यक्ष ओलीको स्थानहद फुकुवा हुने बित्तिकै देशव्यापी रूपमा चुनावी अभियानमा होमिने तयारीमा एमाले देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लगातार स्थानहद र पासपोर्ट रोकका फुकुवा हुने बित्तिकै चुनावी अभियानमा तीव्रता दिने आन्तरिक छलफल भएको बताएका छन्। संसद पुनर्स्थापनालाई पहिलो र निर्वाचनलाई दोस्रो प्राथमिकता राखेर एमाले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले ओलीमाथि लगाएको स्थान हद र पासपोर्ट रोकाको विरोध गर्दै आएको छ। स्थान हदका कारण ओली काठमाडौँ उपत्यका भन्दा बाहिर कार्यक्रममा सहभागी हुन पाएका छैनन्। स्थान हद हट्ने बित्तिकै अध्यक्ष ओली देशव्यापी पार्टी अभियानमा हिँड्नुहुनेछ। एमालेका एक पदाधिकारीले भने त्यो चुनाव अभियान आन्दोलनकै रूप हुनेछ। आयोगले भदौ 23 र 24 मा भएको घटनाबारे तत्कालीन प्रधानमन्त्रीको हैसियतले उनको बयान लिने र त्यसपछि स्थान हद हटाउने तयारी गरेको छ। ओली पनि आयोग समक्ष आफ्नो भनाई दर्ज गराउने पक्षमा छन्। यद्यपि एमाले आयोगको काम कारबाहीलाई मान्यता नदिने निर्णय नै गरिसकेको छ। आयोगले छानबिन र जाँचबुझका लागि भन्दै तत्कालीन प्रधानमन्त्री ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रबहादुर खापुङ र तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानी, काठमाडौँ तत्कालीन जिल्ला अधिकारी छविलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई समेत विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। गत असोज 12 गते आयोगले उक्त निर्णयमा उनीहरूलाई स्वीकृति गरेर उपत्यका समेत छाड्न नपाउने पनि भनेको थियो। आयोगले ओली बाहेक सबैको बयान लिइसकेको छ। स्थान हद पनि फुकुवा गरिदिने बताएको छ। दलहरूले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाइसकेपछि फागुन 21मा घोषणा भएको निर्वाचनको माहौल झन बढेको छ। काङ्ग्रेस, नेकपा, रासपा लगायत दलले निर्वाचनमा जाने औपचारिक निर्णय गरे पनि एमाले संसद पुनर्स्थापनाको मुद्दासँगै निर्वाचनको तयारी अघि बढाएको छ। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत पुगेको एमाले आन्तरिक रूपमा देशव्यापी चुनावको तयारी पनि सँगै लागिरहेको छ। उसले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी भन्दा अघि निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएको थियो। त्यसपछि उसले प्रत्यक्ष उम्मेद्वार छान्ने गृह कार्यलाई जिल्ला जिल्लामा तीव्रता दिएको छ। एमाले पुस 26 गते भित्र प्रत्यक्ष उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिएको छ। पुस 20 गते भित्र जिल्लाको पालिका कमिटी जिल्लालाई 24 भित्र जिल्लाको प्रदेश र 25 भित्र प्रदेशको केन्द्रीय कमिटीलाई प्रत्यक्ष उम्मेद्वारको सिफारिस गर्न निर्देशन गरिएको छ। त्यही निर्देशन अनुसार पालिका कमिटीले सम्भावित उम्मेद्वार छान्ने प्रक्रिया तीव्र पारेको छ। गैरदलीय चुनाव सरकारका मन्त्री दलीय गतिविधिमा। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारका मन्त्री सल्लाहकार नै राजनीतिक दलका गतिविधिमा सक्रिय बन्न थालेका छन्। मन्त्री र सल्लाहकार नै राजनीतिक दलमा आबद्ध हुँदा चुनावी सरकारको कार्य सम्पादनमा निष्पक्षताको प्रश्न उठेको छ। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट सहित गठन भएको सरकारका भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री, ऊर्जा मन्त्री तथा जलस्रोत सिंचाई कुलमान घिसिङ रासपाका उपसभापति छन्। रासपा र घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी बीच भएको सहमति पत्रमा एकतापछि उनी उपसभापति हुने उल्लेख छ। घिसिङ त्यसअघि उज्यालो नेपाल पार्टीका गतिविधिमा सहभागी हुँदै आएका थिए। रासपा र उज्यालो नेपाल बीच एकता सम्बन्धी वार्ता र छलफलमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सक्रिय बनेका थिए। घिसिङ र गुप्ता दुवै रासपाबाट प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ उठ्ने तयारीमा छन्। मन्त्री घिसिङ भने अहिलेसम्म औपचारिक रूपमा कुनै पनि दलमा नरहेको दावी गरेका छन्। प्रधानमन्त्रीले केही केही जिम्मेवारी दिएर मलाई मन्त्री बनाउनु भएको हो, ती जिम्मेवारी केही दिनमै पूरा गर्दैछन्। त्यसपछि भने चुनाव पनि नजिकिँदै गएको र राजनीतिक पूर्णत रूपमा सक्रिय हुने योजना छ। उनी भन्छन्, अब केही दिनमा हामी राजीनामा दिएर निर्वाचन लड्ने घोषणा गरेका छौँ। सम्भवतः हामी पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने भन्दै उनले फलम खुला अर्थात् उनले खुला रूपमा आफ्नो प्रस्ताव पेश गरेका छन्। सदाम र नोरिएल पछि अमेरिकाको नियन्त्रणमा पर्ने पछिल्लो नेता बने मादुरो। भेनेजुएलाका राष्ट्रपति गिरफ्तारीले विगतमा अमेरिकाले अन्य नेताहरूलाई नियन्त्रणमा लिएको घटनाको झल्को दिएको छ। भेनेजुएलामा भएको ठूलो स्तरको आक्रमणका बीच अमेरिकाले आफ्ना भेनेजुएलाका समकक्षी निकोलस मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको भनी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको घोषणाले विश्वमा चकित पारेको छ। भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिग्जले सरकारलाई मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसको अवस्थाबारे कुनै जानकारी नभएको बताएकी थिइन्। शनिबार राज्य टेलिभिजनमा प्रस्तावित एक अडियो सन्देशमा रोड्रिगेजको मादुरो र फ्लोरेस जीवन भन्ने प्रमाण आएको थियो र अमेरिकाले लागु औषध तस्करी गर्ने डुङ्गाहरू भनेको क्यारिबियन सागर र पूर्वी प्रशान्त महासागरमा अमेरिकी सेनाद्वारा गरिएका लगातारका घातक आक्रमण र भेनेजुएलाका कथित लागु औषध डुङ्गाहरूको डङ्कित क्षेत्रमा भएको आक्रमणपछि यो घटनाक्रम तीव्र रूपमा विकसित भएको हो। मादुरोको कथित पक्राउले पानामाका पूर्व सैन्य नेता मानुएल नोरिएगा, इकाका पूर्व राष्ट्रपति सदार हुने जस्ता अन्य नेताहरूलाई अमेरिकाले नियन्त्रणमा लिएको थियो। विगतको युगको स्मरण गराएको छ। मानुएल पनि यस्तै गरी पक्राउ परेका छन्। उनको विषयमा पनि निकै टीका टिप्पणी हुने गरेको छ। के भइरहेको छ त भन्ने विषयमा पनि सबै कुराहरू सम्भवतः आउने नै छ। संसद पुनर्स्थापना चुनावमा एमाले एकैसाथ जाने भन्दै एमालेका नेताहरूले यस्तो बताइरहेका छन्। ओली र प्रचण्ड बीच किन भयो त भेटवार्ता भन्ने विषयमा पनि यस्तो भएको छ। र सबै प्रतिनिधिबाट भएको विकासले मात्र दिगो विकास गर्छ, सबै प्रतिनिधिहरू एक हुनुपर्ने भन्दै प्रधानमन्त्रीले पनि यस्तो सन्देश दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग आज थारू कल्याणकारी सभाको एक प्रतिनिधि मण्डलले भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रतिनिधि मण्डलले प्रधानमन्त्री कार्कीलाई थारू राष्ट्रिय माघी उत्सवको उपस्थितिमा निम्तो समेत दिएको थियो। त्यस अवसरमा अध्यक्ष चौधरीले प्रधानमन्त्री कार्कीलाई थारूहरूका माग र मुद्दालाई सम्बोधन गर्न आग्रह थिइन्। उनले संविधान बनेको 10 वर्षसम्म पनि थारूको निजामती सेवा आरक्षणको विषय सुनिश्चित नभएको गुनासो समेत आएको छ। प्रधानमन्त्री कार्कीले संविधान र कानूनमा व्यवस्थित भइसकेका हकको प्रचलन कसैले रोक्न नहुने धारणा राखेकी छन्। उनले भनिन्, संविधानले दिएको अधिकार कसैले पनि रोक्न सक्दैन, रोक्नु पनि हुँदैन। यो कुरा मैले पनि बुझ्न सकिरहेको छैन। म यसप्रति चिन्तित छु। संविधान र कानून व्यवस्थित भइसकेका हकको प्रचलन कसैले रोक्न सक्दैन। यो देश सबैको साझा फुलबारी भएकाले अब सबै समुदायको राज्यमा उचित प्रतिनिधित्व गर्नुपर्ने र सबैको प्रतिनिधित्वबाट भएको विकास मात्र दिगो विकास हुने उनको भनाइ छ। प्रत्येक वर्ष माघे संक्रान्तिका दिन थारू समुदायहरूले माघी पूर्व मनाउने गर्दै आएका छन्। यसै सन्दर्भमा उनलाई पनि निमन्त्रणा गरिएको हो।